हेलो एभ्रिवान, आरटिसीले अस्ति सोधेका डे सेभेनमा सोधेका क्वेसन्सहरूको सोल्युसन लिएर आएको छु। In Van der Waals equations of state, P plus A by V square times V minus B equal to RT, जहाँ पी चाहिँ प्रेसर हो, भी चाहिँ भोल्युम र टी चाहिँ टेम्परेचर हो ग्यासको र आर चाहिँ ग्यास कन्सटेन्ट हो भने यहाँ युज भएको ए र बीको डाइमेन्सनल फर्मुला के हुन्छ भनेर सोधेको क्वेसनको यहाँ अप्सन्सहरू छ। र यसको डाइरेक्टली हामीले फर्दर हेर्दाखेरि quantities with same dimensions are added or subtracted। यसको मतलब यहाँनिर दिएको हाम्रो यो फर्स्ट ब्राकेटमा यो एड गर्न मिल्ने टर्म्स भएको कारणले यसको डाइमेन्सनल फर्मुला र यसको डाइमेन्सनल फर्मुला इक्वल हुनुपर्छ। त्यस्तै यसको बराबर यसको इक्वल हुनुपर्छ। यही हेर्दाखेरि हामीले के लेख्न पायौँ? भी इक्वल टु बी लेख्न पाइयो, जसले गर्दाखेरि बीको डाइमेन्सनल फर्मुला भनेको भी भोल्युमसित इक्वल हुने भयो। त्यसरी यल क्युब हुन गयो। Therefore, the dimensional formula of V is M zero L three T zero। त्यस्तै अर्को यो पी र ए बाई भीको भी स्क्वायरको डाइमेन्सनल फर्मुला सेम हुनुपर्ने भएकोले गर्दाखेरि यहाँ के लेख्न पाइयो भने A by V square equals to P लेखेर यिनीहरूको डाइमेन्सनल फर्मुला लेख्दाखेरि A equal to P times V square भयो यो क्रस मल्टिप्लाई गर्दा। र डाइमेन्सनल फर्मुला लेख्दाखेरि हाम्रो एम एल माइनस टी, यो प्रेसरको डाइमेन्सनल फर्मुला यहाँ छ र भीको यहाँ छ। स्क्वायर भएको कारणले क्युबको स्क्वायर सिक्स भयो र टोटल हुन आयो M L five T minus one। त्यसरी हाम्रो करेक्ट अप्सन चाहिँ र यहाँनिर हाम्रो ए को भ्यालु भयो M L five T minus two चाहिँ र जसले गर्दाखेरि हाम्रो सेकेन्ड अप्सन चाहिँ करेक्ट हुन्छ, जसमा यो ए को भ्याल्यु हो M L five T minus two र M zero L three T zero। त्यस्तै अर्को हाम्रो क्वेसन थियो question number 7, the dimensional formula of potential difference are। Dimensional formula हामीले पोटेन्सियल डिफरेन्सको निकाल्नु पर्ने थियो। यो आइयुमा सोधिसकेको क्वेसन हो 2078मा र यहाँ हामीसित अप्सन छ। पोटेन्सियल डिफरेन्स भनेको यसलाई भोल्टेज पनि भन्न सक्यो, जुन भनेको work done per unit charge। यहाँ मैले डेफिनेसन पनि लेखेको छु। Work needed or done on carrying unit charge from one point to एनदरलाई हामीहरू पोटेन्सियल डिफरेन्स भन्छौँ। यसो भने वर्कको डाइमेन्सनल फर्मुला यहाँ लेख्यो र चार्जको एटी, किनभने चार्ज भनेको करेन्ट टाइम्स टाइम भयो। करेन्टको रिलेसन हुन्छ charge per unit time। So finally the relation is M L square T minus three A minus one, and the correct option is the first one, M L square T minus three A minus one। The next question is the dimensional formula of current density is। यो पनि आइयुमा सोधिसकेको, 2075मा सोधिसकेको क्वेसन हो र यहाँ हामीसित अप्सन छ। Current density is denoted by J and the relation is current flowing per unit area, and the unit of current is ampere and area is meter square, so dimensional formula is L square. So the relation we get here is M0 A1 L minus 2, and the correct option is M0 A1 L minus 2, that is C. Similarly अर्को क्वेसन थियो, the dimensional formula of the resistance is। यो पनि आइयुमा सोधेको, 2075मा सोधेको क्वेसन हो। हामीहरूले ओम्स ल अनुसार V equals to IR relation पढेको, त्यसबाट आर भनेको भी बाई I हुन जान्छ र हामीले पावर, करेन्ट र भोल्टेजको relation P equals to IV use गर्दाखेरि यहाँबाट V equals to I P by I लेख्न मिल्छ। त्यसैले यहाँनिर भीको ठाउँमा पी बाई I लेख्दाखेरि I I स्क्वायरमा चेन्ज भयो र पावर भनेको work done per unit time भएकोले गर्दाखेरि आरको रिलेसन हुन जान्छ W by W by T per square of current। यो I square as it is रह्यो, पावर भनेको वर्क बाई टाइम भयो। त्यस पछाडि आर इक्वल्स टु वर्कको हामीले फोर्स इन्टु डिस्टेन्स लेख्यौँ भने हामीसित यो टी सेम रह्यो, I square same रहँदाखेरि हाम्रो यहाँनिर फोर्सलाई फर्दर फुटाउने हो मास इन्टु एसिलरेसनमा भने हामीले के लेख्न सक्यौँ भने रेजिस्टेन्स भनेको मास टाइम्स एसिलरेसन इन्टु डीको सेम इन्टु डी भइहाल्यो। त्यस पछाडि टाइमको टाइम र square of current, square of current भयो। र यिनीहरूको एसआई युनिट लेख्दाखेरि मासको केजी, एसिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, डिस्टेन्सको मिटर, टाइमको सेकेन्ड र करेन्टको एम्पियर, जसले गर्दाखेरि ओम्सको युनिट हुन आउँछ kg meter square per second, sorry, per second होइन, पर सेकेन्ड क्युब र पर स्क्वायर एम्पियर। त्यसो गर्दा फाइनल्ली हाम्रो आरको डाइमेन्सनल फर्मुला हुन्छ ML square T minus three A minus two र त्यसैले हाम्रो करेक्ट अप्सन हुन जान्छ ML square T minus three A minus two। त्यस्तै हाम्रो अर्को लास्ट क्वेसन थियो, the dimensional formula of magnetic moment is। यो पनि आइओई 2075मा सोधेको क्वेसन छ। र यहाँ हामीलाई थाहा हुनु पऱ्यो, म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ pole strength times the distance between the two poles हुन्छ। नर्थ पोल र साउथ पोलको बिचको डिस्टेन्सलाई हामीले ठुलो एलले रिप्रेजेन्ट गर्छौँ। त्यसो गर्दा पोल स्ट्रेन्थ, यसलाई म्याग्नेटिक चार्ज पनि भनिन्छ, यसलाई एमले डिनोट गरिन्छ। यो एमले डिनोट गरेको चाहिँ पोल स्ट्रेन्थ हो र टुएल भनेको यहाँ भयो। यहाँ अब हामीले पोल स्ट्रेन्थ हेर्नलाई, पोल स्ट्रेन्थको रिलेसन हेर्नलाई हामीलाई थाहा छ, म्याग्नेटिक फिल्ड भनेको force per unit pole strength हुन्छ, पर पोल स्ट्रेन्थ भयो। त्यसो भने पोल स्ट्रेन्थको रिलेसन के भयो भन्दाखेरि फोर्स पर म्याग्नेटिक फिल्ड भयो। र पोल स्ट्रेन्थ इक्वल्स टु यहाँनिर लोरेन्स फोर्स, म्याग्नेटिक फिल्डको लागि लोरेन्स फोर्स एप्लाई गर्ने भने force equals to BQB sine theta हुने भयो। र यो बिबी क्यान्सल हुँदाखेरि F equals to Q times V into sine theta हुने भयो। अब यिनीहरूको युनिट्स इन्भल्भ लेख्ने हो भने पोल स्ट्रेन्थ भनेको चाहिँ कोलम चार्ज, यो क्युको कोलम भयो र भीको मिटर पर सेकेन्ड भयो। यो कोलम पर सेकेन्डलाई एक ठाउँ राख्ने भने कोलम पर सेकेन्डलाई हामीहरू करेन्टको रिलेसन भयो, त्यसैले गर्दा यसलाई एम्पियर भन्न सक्यौँ र यहाँनिर एम भनेको मिटरको मिटर रहने भयो। त्यसो गर्दाखेरि अब हामीहरूले यो रिलेसन, माथिको रिलेसनबाट चाहिँ magnetic moment equals to pole स्ट्रेन्थको unit लेख्यौँ एम्पियर मिटर र माथिको यो लेन्थको युनिट लेख्यौँ मिटर भने हाम्रो रिलेसन हुन्छ एम्पियर टाइम्स मिटर स्क्वायर। र फाइनल्ली हामीहरूले यहाँनिर एम्पियर मिटर स्क्वायर पाउँछौँ। र dimensional formula of pole magnetic moment M चाहिँ, क्यापिटल एम चाहिँ के हुने भयो भन्दा ampere times L square or L square A हुने भयो। र हाम्रो करेक्ट अप्सन चाहिँ बी हुने भयो, L square A। Thank you।